मैले पेन किनेको थिएँ, अनि त्यो पेनलाई म छुट्याउन हिँडेको कि धेरै लामो भयो कि, अनि कपडाहरू पनि धेरै ठुल्ठुलो हुन्छ नि त। तर नेपालको भन्दा चाहिँ धेरै फरक पिज्जा क्या, होइन? पिज्जाको फेमस नै इटाली हो नि त। अनि पिज्जा चाहिँ धेरै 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 आइटमको खाना पाउँछ क्या यहाँ चाहिँ। अनि यो बेला चाहिँ कस्तो घरको याद आइदियो कि। स्वागत छ मेरो च्यानलमा। आज पनि म नयाँ भिडियोको लागि निस्किसकेँ। अनि आज चाहिँ म मेरो अस्ति मैले पेन किनेको थिएँ, अनि त्यो पेनलाई म छुट्याउन हिँडेको कि धेरै लामो भयो कि, अनि कपडाहरू पनि धेरै ठुल्ठुलो हुन्छ नि त यहाँ। मैले पेन किनेको थिएँ यहाँनिर छ है, अन्त त्यो पेनलाई चाहिँ म बनाउन जाँदैछु कि आज। अनि यहाँ एक ठाउँमा हाम्रो नेपाली दाईको छ कि यस्तो कपडाहरू छ ऊ गर्ने, छोटोहरू बनाउने मिलाउने ठाउँ होइन। अनि त्यही भएर म हिँडेको कि त्यो दाईकोमा जान्छु, त्यहाँ गएर बनाउँछु, अनि म त्यही गएर भेट्छु है त। अनि म यहाँबाट जाँदैछु, यो बाटो भएर देखाउँछु। मैले चाहिँ ओबिएसबाट किनेको यो मलाई मन पऱ्यो, तर सबै ठुलो भयो कि। यहाँतिर चाहिँ सबै ठुलो ठुलो मात्रै हुन्छ कि, मान्छे ठुल्ठुलो हुन्छ नि त, हामी नेपाली जस्तो के हुँदैन नि त, तर साइजै हुँदैन कि होइन। अनि फेरि हाम्रो नेपालीहरूको हाइट त्यही त हो नि, सानो कि। घाम लागेर आँखा चाहिँ मजाले हेर्न भएको छैन कि। गाडीमा यत्रो धेरै मान्छे प्याक छ कि हेर्नु, यस्तो धेरै प्याक छ। त्यही म यहाँनिर ढोकामा बसिरहेको छु कि। अनि कत्रो धेरै प्याक छ कि, अनि गर्मी पनि कस्तो धेरै कि, त्यहाँनिर एसी त्यत्रो चलाउँदा नि कस्तो गर्मी भइरहेको थियो कि। बल्ल बल्ल झऱ्यो यही गाडी हो, म झरेँ कि। अब यहाँनिर चाहिँ म हाम्रै नेपाली दाईको म खोज्दै खोज्दै हेर्दै जानु पऱ्यो कि। यो साइडमा हुन चाहिँ कहाँनिर हो, मलाई एक्ज्याक्ट थाहा चाहिँ छैन होइन। अनि अहिले बेलुका पनि भइसक्यो, अनि म चाहिँ ड्युटी गरेर म फर्किन्छु। एक म यहाँ आइपुगेँ होइन, हाम्रो नेपाली दाई यस्तो लाग्यो।
Ma domani mattina quando vai al lavoro vieni qua alle 6. Ok, 7 बजे।
अलिक हुन्छ, म त्यहाँ चेन्तुचिली गएर आउँछु, गरिदिनु ल। मैले चाहिँ होइन यो दाइकोमा ऊ दिइसकेँ, पेन छोट्याउनु दिइसकेँ होइन। भरे 7 बजी आउन भन्नुभएको छ। अनि 7 बजे म त्यहाँ गएर अनि 7 बजे त्यहाँ यता एकछिन घुम्छु, अनि 7 बजे म यहाँबाट लिएर अनि म फर्किन्छु 7 बजे चाहिँ। अनि अझ लगेर जानुपर्छ नि त, किन म टाढोबाट आएको हो कि होइन। त्यही त म चाहिँ त्यत्तिकै हेरिरहेको छु कि होइन। अनि यो गल्लीहरूमा हिँडिरहेको छु, हल्का भोक भोक पनि लागिरहेको छ। अब म एकछिनमा खाजा खान्छु। अनि यसो त हो नि बाहिरको ठाउँमा होइन, विदेशको ठाउँमा एकदम गाह्रो हुन्छ सर्भाइभ गर्न चाहिँ। अनि त्यसपछि मैले यो पिज्जा खान लागेको होइन, अनि मैले पिज्जा किनिसकेँ, यहाँ बिल आइसक्यो, फिर्ता नै आइसक्यो होइन। 5 युरो रे के, म यहाँबाट किन्न लाग्यो। अनि यहाँ चाहिँ डल्लै मान्छेहरू छ होइन। अनि पिज्जाको आइटम हेर्नु न, यतातिर चाहिँ पिज्जाको आइटम यस्तो हुन्छ क्या हेर्नु न। अनि मैले चाहिँ यहाँ खाँदैछु, मेरो प्याकिङ हुँदैछ, मेरो प्याकिङ गर्नुहुँदैछ। प्याकिङ भन्दा पनि मैले तताउन लागेँ, बाटोमा खाँदै जाने हो है। म चाहिँ खाँदै खाँदै जाने हो कि बाटोमा खाँदै खाँदै जाने हो। अनि यहाँ रेडी भइसक्यो, लिएर आइसक्यो। अनि thank you so much, त्यही हो। हेर्नु मैले लिइसकेँ। अब यहाँबाट म यसरी खाँदै खाँदै जान्छु, यो चाहिँ आनन्द हुन्छ क्या। खतरा। यस्तो गुड, दामी रहेछ टेस्ट चाहिँ। तर मजाले रेस्टुरेन्टमा बसेर खानलाई अब एक्लै होइन, अनि फेरि अलिक अवस्थाले पनि गर्छ नि त होइन। यो भइदियो ठिक हो, बस्नु परेन, पैसा धेरै दिनु पनि परेन होइन। पेट पनि अगावै। पिज्जा तर नेपालको भन्दा चाहिँ धेरै फरक पिज्जा क्या होइन। पिज्जाको फेमस नै इटाली हो नि त। अनि पिज्जा चाहिँ धेरै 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 आइटमको खाना पाउँछ क्या यहाँ चाहिँ। यो भित्र होइन काँचो मासु छ, अनि टमाटर छ, अनि सालसाहरू छ होइन। एकदम राम्रो छ टेस्ट त। सो काइन्ड अनि सो दामी खालको पिज्जाहरू छ यो। मलाई मन पऱ्यो।
यहाँ आज एकजना दाइको बर्थडे रहेछ कि, मलाई थाहा थिएन नि त। अनि म यहाँ आएको थिएँ, अनि यहाँ फोन गरेको थिएँ दाइलाई भेट्नु पऱ्यो भनेर, बर्थडे रहेछ। अनि म पार्कमा सेलिब्रेट गरिरहेको रहेछ होइन, मलाई थाहा थिएन। म थाहा भएको भए म पनि जान्थेँ। मैले चाहिँ यो पसलमा यो रेड बुल किनेर खाएको क्या, चिसो आनन्द आउने होइन। ओरिजिनल हो कि यो ओरिजिनल टेस्ट न, तर इनर्जी ड्रिङ्क चाहिँ हो। इनर्जी ड्रिङ्क। चिल पारामा हिँडिरहेको छु कि चिल पारामा, चिल पारा आफ्नै सुरमा के कुरा भन्छ है, किनभने नेपालीहरू चाहिँ धेरै छ है विदेशमा। अनि यस्तो दुःख गर्छ होइन, यस्तो दुःख हुन्छ, यस्तो दुःख गरेको हुन्छ होइन। देशमा चाहिँ त्यसको अवस्था सम्झिँदाखेरि चाहिँ कस्तो हुन्छ कि अब यता बस्ने मान्छेहरूलाई चाहिँ बाहिरको मान्छेहरूले चाहिँ नेपालको भ्यालु हुन्छ कि अब होइन, त्यति नेपाल जान मन लाग्छ होइन। अब फेरि त्यहाँको अवस्था सम्झिँदाखेरि होइन त्यो कस्तो हुन्छ क्या। अब अलि राजनीति अवस्थाले बिग्रेको देश हो नि त छ हाम्रो चाहिँ। अनि त्यही भएर हामीले केयर चाहिँ गर्नुपर्छ, अनि आफ्नो देशलाई चाहिँ भुल्नुहुन्न, त्यही हो। अनि मेन्टली स्ट्रेस पनि हुन्छ कि कति कुरामा, अब आफूले भने जस्तो हुँदैन, अब ऋण हुन्छ होइन। अब प्रायः अब बाहिर आउने मान्छेहरूको ऋण हुन्छ नि त। अब जस्तै एक्सपेक्ट हुन्छ नि नेपालमा हुँदाखेरि कति यहाँको सोच त्यो यहाँ फरक, रियालिटी फरक हुन्छ कि। कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जाने हुनुहुन्छ भने स्पेसली यङहरू होइन, जो अब पढाइ भिसाको लागि के अरे स्टुडेन्ट भिसामा जानुहुन्छ नि जुनसुकै ठाउँ पनि, तर मेन्टली चाहिँ प्रिपेयर हुनुपर्छ कि। किनभने सुरुमा आएको 1 वर्ष 2 वर्ष चाहिँ त्यो पैसा कमाएर म नेपाल पठाउँछु भन्ने त नसोचे पनि हुन्छ कि। किनभने एक त ऋण हुन्छ होइन, टन्नै ऋण गरेर आएको हुन्छ, कलेज फी तिर्नु पऱ्यो, कलेज फी अनि त्यसपछि यहाँ आएपछि पढ्नु पऱ्यो होइन, फेरि कलेज फी आएपछि अर्को वर्षको कलेज फी तिर्ने बेला भइसकेको हुन्छ, अकोमोडेसन पनि त्यसमै एड हुन्छ, अनि फेरि भने जस्तो काम हुँदैन, धेरै काम गर्न पाइँदैन होइन। अनि त्यो कुराहरू चाहिँ एकदम विचार गर्नुपर्छ कि, पहिला नै विचार गरेर अनि म चाहिँ यतिको चाहिँ गर्न सक्छु, यस्तो अवस्थामा नि चाहिँ म अगाडि बढ्न सक्छु भन्ने त्यो बाहिर आउँदाखेरि चाहिँ त्यो मेन्टालिटी चाहिँ राखेर आउनुपर्छ कि। किनभने त्यो मेन्टालिटी राखेन भने चाहिँ यहाँ आउँदाखेरि चाहिँ अर्कै भइदिन्छ कि। जस्तै नेपालमा हुँदाखेरि सोचेको र यहाँको रियालिटी अर्कै हुँदाखेरि त मान्छेलाई अलिकति प्रेसर त हुन्छ कि, प्रेसर भएपछि गाह्रो हुन्छ नि त। अनि त्यही भएर त्यस्तो कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ। घरमा बुवाआमाहरूको एक्सपेक्ट छुट्टै हुन्छ, अनि अरू अरूको पनि एक्सपेक्ट हुन्छ, के हुन्छ भने तर यहाँको रियालिटी चाहिँ उहाँहरूलाई थाहा हुन्न नि त। कमाउन नसकिने गर्न नसकिने भन्ने त होइन, त्यही पनि के हुन्छ भने त्यो एक्सपेक्ट हुन्छ नि एउटा, त्यो एक्सपेक्ट चाहिँ मिट हुँदैन कि, त्यो एक्सपेक्ट चाहिँ मिट नहुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ कि। अनि त्यो हिसाबले चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ एकदम धेरै विचार गरेर जानुपर्छ कि। अहिले घुमिरहेको छु हेर्नु, रात पर्न लागिसक्यो। अनि हेर्नु यो साइकल कस्तो दामी साइकल क्या, साइकलमा होइन कुर्सी लाएर होइन बच्चा बोक्ने रहेछ कि। निस्किसकेँ पेन्टहरू हटाएर। यताको चाहिँ यहाँनिर पर्छ कि, यहाँनिर इटलीमा हुने दाजुभाइहरूलाई चाहिँ रिकमेन्ड गर्छु है, दाइले मिलाएर गरिदिनुहुन्छ होइन। अनि गरिसकेँ। अनि अब यहाँबाट म फर्किन्छु। अब यहाँबाट चाहिँ मलाई 1 घन्टा लाग्छ होला त्यहाँ जानलाई, मेरो रुम मेरो अपार्टमेन्ट जानलाई। म चाहिँ यहाँबाट फर्किन्छु। अब हेर्नु यहाँ रातको समयमा होइन अवस्था यस्तो छ। अनि मैले जाँदैछु साथीहरू, के छ हजुर, के छ हजुर। यो चाहिँ मेट्रो स्टेसन, ए ट्रेन स्टेसन है। यहाँभित्र हेर्नु बाटो छ, यहाँबाट जान्छ। यो साइडमै हिँडिरहेको छु होइन। अनि यो कति भइसक्यो, यहाँ चाहिँ 8 बज्न लागिसक्यो होइन।
On a fini, on
तर घाम लागिरहेछ कि यो माथि चाहिँ।
La bouffe, c'est bien parce que moi, souvent,
यो चाहिँ मार्केटहरू हो होइन। यो माथि कस्तो दामी लाइटिङ छ है। अनि बिचबाट चाहिँ मान्छे हिँड्ने हो। हेर्नु यहाँ कत्रो अग्लो छ कि यो, तर दामी छ। अनि म पनि हेरिरहेको छु यहीँबाट, मान्छेहरू चाहिँ बसिरहेको कि यो होइन। बिच बिचमा हेर्नु न, बिच बिचमा मान्छे बसिरह। अनि साइडको सपहरू छ, तर महँगो महँगो सपहरू छ कि। हाम्रो अलिक किन्ने अवस्था छैन मेरो चाहिँ, अलिक पछि चाहिँ किन्ने हो होइन। होइन सबै आफ्नै आफ्नै पारामा हिँडिरहेको छ होइन। म एक्लै बसिरहेको छु यहाँनिर। अनि यो बेला चाहिँ कस्तो घरको याद आइदियो क्या। अनि यस्तै माया सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन्छु सबजनालाई है। मलाई त्यसरी बोल्न नि आउँदैन होइन, भर्खर स्टार्टिङ गर्दैछु, पछि राम्रो होला। ओके, यहीँसम्म गर्छु। अब यहाँबाट चाहिँ म घर फर्किन्छु। मेरो गाडी आइसक्यो होइन, गाडी चाहिँ हो, म यहाँबाट जान्छु। Thank you for watching my video होइन। यस्तै भिडियोको लागि लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला गाइज।